नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कञ्चनपुरको मजगाउँ विमानस्थल निर्माणको काम सुस्त, जग्गाको भोगाधिकार विवाद र निर्माण सामग्रीको अभाव कायमै, ठेक्का सम्झौता अवधिमै सम्पन्न गर्ने दावी। ठेकेदारको ढिलाइका कारण बाँकेको परसुपुर गौघाट सडक निर्माण तथा स्तरोन्नतिको काम अलपत्र, निर्माणको जिम्मा पाएको कन्काई गणपति जेबीको लापरवाही। मोरङको उर्लाबारी नगरपालिकामा 4 लेनको सडक बन्दै, सम्झौताको 4 वर्षपछि सडक निर्माणको काम सुरु, उर्लाबारीको पर्यटनमा टेवा पुग्ने अपेक्षा। र मध्य प्रदेशमा सञ्चालन गरिएको सामाजिक आर्थिक सशक्तिकरणको परियोजना प्रभावकारी बन्दै कार्यक्रममा सहभागी महिलाहरू आत्मनिर्भर बन्ने बाटोमा। आजको प्रदेश समाचार सुरु गरौं कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित मजगाउँ विमानस्थलको निर्माण अलपत्र परेको समाचारबाट। कञ्चनपुरको भीमदत्त नगरपालिका 16 स्थित मजगाउँ विमानस्थलको निर्माणले गति लिन सकेको छैन। 3 वर्षमा निर्माण सक्ने गरी ठेक्का सम्झौता भएको विमानस्थलको हालसम्म 25% मात्र काम सम्पन्न भएको छ। जग्गाको भोगाधिकार विवाद र निर्माण सामग्रीको अभावले लगायत विवाद र अभावका कारण विमानस्थल निर्माणको काम सुस्त आएको छ।
लामो समयदेखि बन्द रहेको विमानस्थल पुनर्निर्माण गरी सञ्चालनमा ल्याउने भन्दै 2078 सालमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले कञ्चनपुरको मजगाउँ विमानस्थल स्तरोन्नति शिलान्यास गरेका थिए। शिलान्यास भएसँगै धमाधम निर्माण कार्य अघि बढिरहेकै बेला सेनासँगको जग्गा विवाद देखिएपछि निर्माण कार्य रोकियो। पहिले विमानस्थलको पश्चिमतिर नेपाली सेनाको रुद्रध्वज गुल्मसँगको जग्गा विवाद र रत्नवाटिकाको जग्गाको भोगाधिकारका विषयमा विवाद हुँदा केही समय काम रोकिए पनि पछिल्लो समय सहमति भइसकेको बताउँदै निरन्तर निर्माण कार्य जारी राख्ने तयारी भइरहेको छ।
हाम्रो मजगाउँ विमानस्थलमा अहिले नर्मल पहिला चाहिँ बिचमा अब काम भइरहेकै छ। काम लगातार हुने क्रममा अहिले हामीले 25% काम सकियो। 25% काममा हाम्रो यो सबबेसको काम चाहिँ तपाईँको देख्नुभएको छ नि सबबेस, यसको हामीले 900 मिटर चाहिँ सबबेस गरिसकियो। प्लस अब हाम्रो बाँकी उतापट्टि अब ग्रेड सबग्रेडको सबै काम त्यहाँ हुन्छ। प्लस उतापट्टि ट्याक्सी वे र एप्रोनको काम पनि सबग्रेडको काम भइरहेको छ।
आयोजनाका अनुसार अहिलेसम्म विमानस्थलको धावन मार्गको 900 मिटर सब बेस निर्माण भएको छ भने 900 मिटर नाली निर्माणको काम पनि सकिएको छ। विमानस्थलको पुनर्निर्माणमा कञ्चनपुरको भीमदत्त नगरपालिकाको 15%, दोधारा चाँदनीको 10%, सुदूरपश्चिम प्रदेश सरकारको 25% तथा सङ्घीय सरकारको 50% लगानी रहेको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँगै जोडिएको रत्नवाटिका र निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाले भोगचलन गरिरहेको जमिनको भोगाधिकार लिने विषयमा विवाद भएको थियो। उक्त क्षेत्रमा धावनमार्ग निर्माणका क्रममा निर्माण कम्पनीका उपकरण र कामदार निकुञ्जले नियन्त्रणमा पनि लिएको थियो। काम सञ्चालन गर्न दिने मौखिक सहमति तथा भोगाधिकारका लागि प्रक्रिया अगाडि बढाउने भएपछि उक्त क्षेत्रमा धावन मार्ग निर्माणको सुचारू भइसकेको र कुनै बाधा अवरोध नभए ठेक्का सम्झौता अवधिमै निर्माण कार्य सम्पन्न हुने ठेकेदार कम्पनीले जनाएको छ।
बर्खा भएको कारणले चाहिँ हामी त्यतिखेर चाहिँ असारमा ज्येष्ठमा चाहिँ काम अगाडि बढाउन सकेनौँ। तर अब त हामी कन्टिन्यू त्यो 300 मिटर चाहिँ कन्टिन्यू गर्छौँ। त्यो जुन हाम्रो यो रत्नवाटिकाको पनि केस थियो नि त पहिला, हाम्रो सेन्टर लाइन सबै क्लियर छ, त्यो 40 मिटर त्यो चाहिँ अब हामी कन्टिन्यू सुरु गर्ने हो। अब असार भएको कारणले चाहिँ भएन। लगभग यो दसैँ तिहारसम्म चाहिँ लगभग हामी त्यो भित्र सकेर मङ्सिरसम्म त्यो भित्र पनि ग्राभेल भइसक्ला।
2078मा 3 वर्षभित्र काम सक्ने गरी कान्छाराम केएस उमा एन्ड कम्पनीसँग 45 करोड 66 लाख 24 हजारमा ठेक्का सम्झौता भएको थियो। विमानस्थल पुनः सञ्चालन समितिले विमानस्थल सञ्चालनमा आएसँगै सरकारले सुदूरपश्चिममा पर्ने कञ्चनपुरलाई त्रिदेशीय नाकाका रूपमा विकास गर्ने योजना बनाएको छ।
छिटोभन्दा छिटो यो एयरपोर्ट तयार भएर यसमा वायु सेवाको मतलब सुविधा भयो भनेपछिमा पर्यटकीय क्षेत्र, व्यापारिक क्षेत्र पनि बढ्दै जान्छ। सुदूरपश्चिममा भएका कतिपय ठाउँहरू जो कि अहिलेसम्म देखा परेका छन्, कतिपय खोज्न सकिन्छ, के भएका भने पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ र सुदूरपश्चिमको भोलि उज्जवल भविष्य बनाउनको लागि पनि एयरपोर्टको धेरै आवश्यकता छ।
विमानस्थलमा अहिले 1525 मिटर लामो धावन मार्ग निर्माण गरिनेछ। 2030 देखि मजगाउँ विमानस्थलमा हवाई सेवा सुरु भएको थियो। सशस्त्र द्वन्द्वका बेला विक्रमसम्म 2056मा सुरक्षाको कारण देखाउँदै विमानस्थल बन्द गरिएको थियो। विमानस्थल बन्द हुँदा सुदूरपश्चिम प्रदेश आर्थिक हिसाबले पछि परेको जनप्रतिनिधिहरू बताउँछन्।
अहिलेको अवस्था यो सबै कुराहरू पर्यटकसँग सम्बन्धित जति सबै कुराहरू जो छन् ओझेलमा छन् र पर्यटक मात्रै आइदिएन भने, बाहिरी मान्छे यहाँ भित्र भित्र्याउन सकेनौँ भने हाम्रो आय स्रोत कहाँबाट बढ्छ, कसरी स्तर उन्नति हुन्छ त? त्यसकारणले बाहिरी वेशभूषा, बाहिरी मतलब कि पर्यटकहरू आइदियो भने यहाँको चाहिँ तपाईँको के हुन्छ त, जीविकोपार्जन गर्ने दैनिकी मतलब कि ज्यालादारी गर्ने मान्छेहरूदेखि लिएर यहाँ व्यापार व्यवसाय गर्ने मान्छेको प्रवर्धन बढ्ने थियो।
कञ्चनपुरमा विमानस्थल सञ्चालनमा नआउँदा हवाई सेवाका लागि भारतबाट प्रवेश गर्ने पर्यटक तथा विदेशी नागरिकसँगै यहाँका स्थानीय कैलालीको धनगढी जान बाध्य छन्। प्राइम एचडीको लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। कञ्चनपुरको मजगाउँ विमानस्थल निर्माणको काम सुस्त, जग्गाको भोगाधिकार विवाद र निर्माण सामग्रीको अभाव कायमै, ठेक्का सम्झौता अवधिमै सम्पन्न गर्ने दावी। ठेकेदारको ढिलाइका कारण बाँकेको परसपुर गौघाट सडक निर्माण तथा स्तरोन्नतिको काम अलपत्र, निर्माणको जिम्मा पाएको कन्काई गणपति जेबीको लापरवाही। मोरङको उर्लाबारी नगरपालिकामा 4 लेनको सडक बन्दै, सम्झौताको 4 वर्षपछि सडक निर्माणको काम सुरु, उर्लाबारीको पर्यटनमा टेवा पुग्ने अपेक्षा। र मध्य प्रदेशमा सञ्चालन गरिएको सामाजिक आर्थिक सशक्तिकरणको परियोजना प्रभावकारी बन्दै, कार्यक्रममा सहभागी महिलाहरू आत्मनिर्भर बन्ने बाटोमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।